हिन्दू जीवन संस्कार अन्तर्गत उपनयन अथवा वर्तबन्ध पनि एउटा महत्त्वपूर्ण कर्म हो।
ठाउँ सानो भयो नि त।
यही व्रतबन्धको शुभ कार्यमा हामी अशोक भेटघाट पछाडि कानेपोखरी नगरपालिका वडा नम्बर 1 स्थित जेठी दिदीको नातिहरूका उपनयन अथवा व्रतबन्धमा आइपुगेका छौँ। व्रतबन्धको अनुष्ठान सकिने सकिने बेलामा बटुकलाई भिक्षा दिनु भनिन्छ अथवा बटुकलाई भिक्षा दिनु निम्ताहरूको महत्त्वपूर्ण कर्म रहन्छ। यसै अन्तर्गत हामी पनि हाम्रो नाति केटो, हाम्रो त नाति पर्यो है,
नभए लास्टमा दिन्छ।
बटुक नातिलाई भिक्षा दिन आइपुगेका छौँ। भिक्षा दिने क्रम जारी छ, यहाँ हेर्नुहोला। ल ल, बटुकका बुवा आमा अभिभावक पनि रङ्गिन भइरहेको देखिन्छ। आफ्ना सन्ततिलाई सत्मार्गमा हिँडाउनु पनि अभिभावकको महत्त्वपूर्ण कर्तव्य हुन्छ र हर्ष विभोर पनि हुनुहुन्छ अभिभावकहरू। बटुकलाई भिक्षा दिने क्रम जारी छ। ए मामाले
किन उतातिर आउँछ? अनि अघि ठिक पार्नु नि मामाले पनि। ल आमाले दिएछ मामाले दिनु हो नि त, उही ठिक पारिहाल्नु नि। ठिक छ त, झोलामा राखेको
कति तिनचोटि आइपुग्छन्?
मामाले।
भिक्षा दिने क्रममा थुप्रै महानुभावहरू, आफन्तजनहरू आउनुभएको छ। यो संस्कारमा, यो अनुष्ठानमा बटुकलाई भिक्षा दिनु सबैभन्दा महत्त्वपूर्ण कर्म हुन्छ र बटुकलाई भिक्षा दिने क्रममा थुप्रै निम्ताहरू, महानुभावहरू, आफन्त महानुभावहरू आइराख्नु भएको छ। बटुकले भिक्षा लिने क्रम जारी छ, यहाँहरू हेर्दै रहनुहोला।
छोरो पनि आएको त भाषा।
मान्छेले थुप्रै कर्महरूसँग अनुबन्धित भएर जीवन अगाडि बढाउनु पर्ने हुन्छ र मान्छेले आफूले आर्जन गरेका कुराहरू अरूलाई दिनु र सहयोग पुर्याउनु जीवनको महत्त्वपूर्ण कर्म हो। पूर्वीय दर्शन अन्तर्गत अथवा हिन्दू दर्शन अनुसार अथवा वैदिक दर्शन अनुसार बालकहरू जब किशोर उमेरतिर प्रवेश गर्दै जान्छन्, यतिखेर संस्कार अनुसार उनीहरूलाई श्रद्धापूर्वक समाजले, आफन्तले, इष्टमित्रले समर्पण गरेको यो भिक्षा अथवा यो दान लिने क्रम जारी छ। साँच्चीकै जीवनमा कसैको हाम्रा सन्ततिहरूले नखुसुन्, कसैको नलुटुन् अथवा अनिच्छापूर्वक कसैको नलिउन् भन्ने अनुष्ठानले अवगत गराउँदछ।
आउँछ।
ए दुईटा लाइन बनाइदेऊ न त। दोहोरो लाइन बनाइदेऊ न त। लु लु,
पहिले हामी खेती गर्दाखेरि सल्लेर जस्तो जेठो माइलो कान्छो तिन भाइ। अब हामी कुरो फर्क्यौँ है।
एकछिनमा त खुल्ला भइहाल्छ।
हो त, यता फर्केर दिने हो नि त, कुरो फर्केर फर्केर दिउँ न। उयो आउँदैछ नि त, दुईपट्टिबाट भयो क्या। यता यता यता
खुला भए
आइहाल्छ।
उहाँ चाहिँ बुवा नानीको। ए ए ल, सन्ततिहरूको कर्म सेख पछाडि भन्दा आँखा अगाडि देख्नु पनि अत्यन्तै विगौरको कुरा हो। बटुकको कान्छामामा देवेन्द्र सर आफ्ना भान्जालाई साथ दिइराख्नु भएको छ यो बटुक भिक्षा लिने क्रममा।
अब दुईटालाई
ल
तपाईँ त अगाडि पर्नु न अनि।
ए ल,
हो त्यहाँनिर यो हामी त लाइन मिलाइहाल्छौँ नि।
हजुरको उपनयन गर्दाको सम्झना थाहा छ?
हजुर।
कति वर्ष गर्नुभएको थियो?
अनि के कति वर्ष भन्नाले के चाहिँ
10 वर्ष 12 वर्ष।
तपाईँको वर्तबन्ध हुँदा
वर्तमान म त 15 वर्षको थिएँ, 15 वर्ष।
15 वर्ष थाहा छ?
अहिले दुईजना स्पर्श थाहा छ,
ए
बिर्सेको छैन।
अति खुसी हुनुभयो होला त्यतिखेर।
धेरै खुसी, धेरै रमाइलो।
यो नानीहरूको देख्न पाउँदा नि त हर्षित हुनुहुन्छ नि।
एक दुई दिन हर्षित, कति हर्षित, कति हर्षित।
जीवन कर्मको महत्त्वपूर्ण यो पूर्वीय दर्शनमा, पूर्वीय संस्कारमा एउटा महत्त्वपूर्ण हो, यो गर्न आवश्यक छ नि त।
एकदम एकदम आवश्यक छ।
हजुरको नाता नातिनीहरूको भइसक्यो सबैको?
मेरो चाहिँ भइसक्यो, सबैको भइसक्यो।
ल अब पनातिको पनि हेर्नुपर्छ। ल ल ल,
जहाँसम्म चाहिँ छ त्यो भरे त्यो भेट्यो त मलाई चाहिँ के अब।
सम्पन्न भइसक्यो त दिनेहरूले खै। ए ल, माला पनि ल्याइरहेछन् बल्ल बटुकलाई।
अलिकति साइड लाग्नु न, यहाँ राख्नु लाउनुपर्छ पछाडि।
ल ल ल, ए अँ लु, तपाईँहरू हजुरै यता फिर्किनु नि, दोहोरो दुई लाइन
होइन, हामी
होइन, बिचदेखि छिराउँ कि?
यता सबैलाई हुन्छ नि त, यहाँ पर भयो सबैतिरको हो नि त घुमेर।
ल,
ठाउँमा दिने हुन्छ।
ल
नफेर्नु नि, यहाँ हेर्नु न, आउँछ नि त त्यता।
ल ल,
ए दुइटै रहेछ नि त त्यहाँ। यति नै हो नि।
ए दुईजना रहेछन्।
जम्मै दिनु हुँदैन क्या, अलिकति लामो।
ल, आज जसरी बटुकलाई भिक्षा समर्पण गर्नुभएको छ, सम्पूर्ण भिक्षादाता महानुभावहरूले, आफन्तहरूले, बटुकले अथवा बालकले आफ्नो जीवनमा सत्कर्म अगाडि बढाइरहँदा यसरी नै साथ सहयोग पुर्याउनुपर्छ है त।
यहाँ आइपुगेको छैन, यता यता ल्याउने, यता तानेर यहाँ राख्नु नि बोरा, अनि यतातिर घुमाएकोले भेट्छ।
ल, भिक्षा दान गर्ने अथवा बटुकलाई भिक्षा दिने अधिक व्यक्तित्वहरू, अधिक निम्तारूहरू, अधिक आफन्तजनहरू, अधिक इष्टमित्रहरू हुनुहुन्छ। जसरी बटुकलाई यसरी यो कर्ममा, यो उपनयन कर्म, यो उपनयन अनुष्ठानमा प्राप्त भएको छ, यिनको जीवन सत्कर्ममा यसरी नै लम्कियोस् र सहयोग गर्ने हातहरू जसरी भिक्षादान गर्न तथाड मथाड हुनुहुन्छ, लालायित हुनुहुन्छ, अपार इच्छा हुनुहुन्छ, अनन्त इच्छा छ, त्यसै गरी यिनको जीवन कर्मको हरेक पाइलामा, हरेक प्रहरमा साथ सहयोग मिल्यो। ल ल ल। ए बटुक त तिनजना पो रहेछन् कि क्या? तिनजना हो बटुक, तिनजना हो। ए
हो साँच्ची हो, कसले मलाई भन्दैछ हो नभन्दै अरूलाई भन्दै सबैलाई भन्छ आफै। भाइहरू कहाँ गर्छन् हौ, लागेर घाँटी पानी।
ल, बटुकलाई भिक्षा दिने काम लगभग अन्त अन्त हुन आँटेको छ। अब इष्टमित्र तथा दान गराउने व्यक्तित्वहरूको अलि भिडभाड कम भएको छ। तिनैजना बटुकको नाम भन्नु हाम्रो नानीहरू।
नाम भन्न अरे, नाम भन।
हजुर, समर्पण के?
भण्डारी,
समर्पण भण्डारी, सुसन कार्की, दर्पण भण्डारी।
दर्पण भण्डारी।
ल, सुसन, दर्पण र समर्पण तिनैजनाको जिन्दगी समाजका लागि समर्पित होस्, परिवारका लागि आदर्श सन्तान बन्नु। हामी यो अवसरमा दिदीको नातिहरूका यो अनुष्ठानमा सहभागी भएका छौँ र ठुलो सङ्ख्यामा बटुकहरूलाई भिक्षा दिन आफन्तजन, कुल कुटुम्ब, इष्टमित्र सबै आइपुग्नु भएको छ। जीवन साँच्चीकै सार्थक र सफल बनाउनु हामी कामना गर्दछौँ। अभिभावकहरूले सन्तानको सुख सेकापछि नभई आँखा अगाडि हेर्न अत्यन्तै हर्षको कुरो हो। यो कर्ममा सहभागी हुनुहुने अभिभावकहरूलाई पनि हामी बधाई ज्ञापन गर्दछौँ। सन्ततिले एउटा सुखद भविष्य बनाउन्, सफल जीवन बिताउन्।
मेरो
त्यो कसो बनाइरहेको?
रविनाको
हामी यज्ञ मण्डप देखिरहेछौँ। अग्नि अथवा हवन अग्नि यज्ञ चलिरहेको छ।
भगवती भगवती भिक्षाम दे माई सकियो।
ए बोकिराख्नु भएको छ, उहाँ राखिदिनु न बटुकहरूको अगाडि।
ल उता दिन्न लिएर हात जोडौँ।
देशान्तर सकिहाल्नु त बरु, देशान्तर सकिहाल्नु।
लु हात जोडौँ है, सुनौ अरे देखान्त बस्नु न, केही ल्याएर ठाउँमै कुर्सी ल्याएर बस्नु न।
ल कुर्सी पर्तिका छ दुईटा, ऊ पर नि छ।
त्यता ल्याउनु ल्याउनु बहिनी एउटा बहिनी।
त्यो सानो केटो मलाई खोज्दै आएको थियो बाबामासँग छैन। भयो लु हात जोडौँ है।
आमोस है, आमोस यता। यसो चौखोबाट हेर्दै गर्नु पर्यो।
लु हात जोडौँ। अब सुनौ, एकछिन हल्ला नगरौँ ल एकैछिन।
आमा बोलाउनु त मलाई
वशिष्ठ उवाच गर्भाष्टमी तमेवापि व्रतवन्दे कृते द्विज मातरं पितरं नत्वा गतो देशान्तरं सुतः। वशिष्ठ गुरु भन्नुहुन्छ अरे, जब एउटा बालक गर्भमा आएको 8 वर्ष जब पुग्दछ भने त्यस बालकको चाहिँ वर्तबन्ध गरिदिइसक्नु पर्दछ। यो चाहिँ मुनिहरूको पनि भनाइरहेको छ अरे। जब एउटा बालक जन्मेको 8 वर्ष पुग्दछ, गर्भमा आएको 8 वर्ष पुग्दछ, त्यस पश्चात बाउ आमाले उसको कर्म चलाइदिनुहुन्छ। जब वर्तबन्ध यज्ञोपवीत जनै लगाइदिनुहुन्छ, त्यस समय पश्चात चाहिँ छोराले आफ्नो आमालाई भन्नतिर थाल्दछ अरे। के भन्दछ अरे भन्दा, हे आमा, अब म देशान्तर जान्छु। देशान्तर भनेको चाहिँ परदेश। म अब परदेश जान्छु, उतै जान्छु, उतै गएर सरस्वती देवीको तपस्या पनि गरेर विद्याको वरदान माग्दछु र सबै प्रकारका म चाहिँ विद्याहरू आर्जन गरेर म फेरि घर फर्केर आउँदछु। अब आफ्नो छोराले आफ्नो आमासँग विदेश जानका निमित्त आज आज्ञा माग्नतिर थाल्दछ। त्यही समयमा फेरि आमा भन्नुहुन्छ अरे, हे बाबु हेर, मैले तिमीलाई सानैदेखि धेरै कष्ट दिएर हुर्काएँ, धेरै प्रकारका कष्टहरू सहेँ, आज मेरो वृद्ध अवस्था आएको छ, त्यसैले हामीलाई नि पालन गर, मलाई छोडेर तिमी परदेश नजाऊ, मेरो पालन गर्न छाडेर तिमी किन परदेश जान्छौ? आज प्रश्न गर्नतिर लाग्नुहुन्छ। त्यही समयमा बटुक भन्दछ अरे, आमा म त्यहाँ त्यत्तिकै कहाँ जान लागेको हुँ र ब्रह्मचर्य चाहिँ म पालन गरेर गुरुको पनि त सेवा गर्दछु, यो मेरो कर्तव्य पनि त हो। सो पश्चात विभिन्न तीर्थस्थलहरू पनि म भ्रमण गर्दछु, स्नान गरी 25 वर्षको उमेरमा त म घर फर्केर आइहाल्छु नि। आज त्यो बटुकले आफ्नो आमालाई फकाउनतिर लाग्दछ, 25 वर्षको उमेरमा चाहिँ म घर फर्केर आइहाल्छु नि, त्यसै कारणले गर्दा मलाई जानका निमित्त आज्ञा दिनुहोस्। आज फेरि बटुकले आमासँग आज्ञा माग्दछ। त्यही समय फेरि आमा फकाउनतिर लाग्नुहुन्छ अरे, हे बाबु, हे छोरा, हेर, तिमी त्यस्तो नभन, परदेश जान त्यस्तो सजिलो छैन, अनेक प्रकारका किसिमका कष्टहरू हुन्छन्, दुःखहरू हुन्छन्, कति प्रकारका बाटाहरूमा काँडा हुन्छन्, कति काँडाले घोच्ला, खुट्टामा कुनै पनि प्रकारका पाउल लगाइएका हुँदैनन्, पादुका भनेको चप्पल लगाइएका हुँदैनन्, कति घोच्ला, शीतले कति आज चाहिँ तिमीलाई ताप, आज अनेक प्रकारका तापहरूले चाहिँ कति चाहिँ तिमीलाई पोल्ला, कति भोक लाग्ला, कति प्यास लाग्ला, यहाँ पो तिमीलाई म खानाका निमित्त दिन्छु, पिउनका निमित्त पानी दिन्छु, त्यस परदेशमा तिमीलाई कसले चाहिँ दिन्छ भन त, धेरै प्रकारका दुःखहरू पाइन्छन्। त्यसै कारणले गर्दा तिमी परदेशतिर जाने कुरै नगर। आज आमा आज्ञा दिनलाई आज मान्नुहुन्न। त्यही समयमा फेरि बुबा पनि भन्नुहुन्छ अरे, हे बाबु, हे छोरा, हेर, परदेश जानु त्यस्तो सजिलो छैन, म पनि आफ्नो आमा बुबाले भनेको नमानेर जब परदेशतिर गएको थिएँ त्यहाँ त कन्दमूल खानु पर्दछ, आज कहिले भूमिमा शयन गर्नु पर्दछ, भुइँमा सुत्नु पर्दछ, कहिले त त्यहाँ अनेक प्रकारका दुःखहरू भोग्नु पर्दछ। त्यसै कारणले गर्दा परदेश जाने कुरा नगर। म पनि आमा बुबाले भनेको नमानेर जब परदेशतिर गएँ तत्पश्चात अनेक प्रकारका कष्टहरू भोगेँ, कहिले त भुइँमै सुत्नु पर्यो, कहिले त खानाका निमित्त भोक भोकै सुत्नु पर्यो, लड्नु पर्यो। त्यसै कारणले गर्दा हे बाबु तिमी आमाले भनेको मान, तिमी परदेश नजाऊ। बुबाले पनि त्यहाँनिर फकाउनतिर थाल्नुहुन्छ। त्यस समय पश्चात फेरि छोराले आज आफ्नो कर्तव्य वहन गर्नतिर लाग्दछन्। हे पिताजी, हजुरले त त्यो भन्नुभयो आफ्नो ठाउँमा ठिक छ, तर मेरो 10 पुस्ता अगाडि र 10 पुस्ता पछाडि उद्धार गर्नु मेरो चाहिँ के हो, कर्तव्य हो। त्यसै कारणले गर्दा हजुरहरू चाहिँ म आज परदेश गएर यत्रो कार्य गर्छु भन्दा हजुरहरूले चाहिँ धन्य हुनुपर्ने हो। आज तपाईँहरू चाहिँ मलाई परदेश नजा भन्नुहुन्छ। त्यसै कारणले गर्दा पिताजी म चाहिँ त्यत्तिकै जान लागेको होइन, ब्रह्म आचार्य पालन गर्नका निमित्त भए तापनि म परदेश जान्छु। आमा फेरि थप्नतिर लाग्नुहुन्छ, अरे हे बाबु, हे छोरा, हेर परदेश जान त्यति सजिलो कहाँ छ र, धेरै धेरै प्रकारका ठुला ठुला कष्टहरू पर्दछन्, ठुला ठुला हिमालहरू रहेका छन्, कति चिसो हुँदो, त्यस्तो ठाउँमा तिमी कसरी जान्छौ, कहाँ बस्छौ, के खान्छौ, हेर नजाऊ तिमी। फेरि सम्झाउनतिर लाग्नुहुन्छ। बुबा भन्नुहुन्छ, अरे हे बाबु हेर, परदेश जाँदाखेरि वनमा सिंह, हात्ती, गैँडा, बाघ अनेक प्रकारका वनजन्तुहरू भएका हुन्छन्, जहाँ चोरी डकैतीहरू भएका हुन्छन्। कतै तिमीलाई ती सिंह बाघ आदिले अनेक प्रकारका कष्ट दिए, खाइदिए भने हामी के गर्नु, कसको अनुहार हेरेर बस्नु, कसले चाहिँ हाम्रो सेवा गर्ला? जब हाम्रो वृद्ध अवस्था आएको छ, बुढेसकालले हामीलाई छोएको छ, त्यस समयमा पनि हामीले तिम्रो सहारा पाएनौँ भने हामी कुन आधारले बाँच्ने होला? त्यसै कारणले गर्दा हे बाबु तिमी परदेशतिर जाने कुरै नगर। फेरि सम्झाउनतिर लाग्नुहुन्छ। त्यस समयमा फेरि बटुकले भन्नतिर लाग्दछ, हे पिताजी हेर्नुहोस्, म त हजुरको वंशमा जन्मिएको हुँ, आज हजुरले मेरो चाहिँ कर्म चलाइदिनु भएको छ, यज्ञोपवीत संस्कार गरिदिनु भएको छ, पितृहरूको उद्धार गर्नु त मेरो कर्तव्य हो। यदि मैले यो गरिनँ भने मेरा पुर्खाको अगाडि मैले आफ्नो अनुहार देखाउनका निमित्त योग्य हुँदिनँ। त्यसै कारणले गर्दा पिताजी मलाई जानका निमित्त केवल आज्ञा दिनुहोस्, मलाई यसरी बाटो नछेक्नुहोस्। त्यस समयमा फेरि पिताजीले भन्नतिर लाग्नुहुन्छ, अरे हेर, आफ्नो आत्मालाई ईश्वर मानेर तिमी घरमै बसेर हाम्रो चाहिँ आज तिमीले सेवा गर। यदि तिमीले यो पनि नमानिकन छोडेर गयो भने फेरि हाम्रो हविगत के होला त, यो पनि त तिमीले विचार गर्नुपर्छ नि। बुबाले फेरि सम्झाउनतिर लाग्नुहुन्छ। आमा भन्नुहुन्छ, फेरि दुःख पोख्नतिर लाग्नुहुन्छ, हेर मैले तिमीलाई त्यत्तिकै कहाँ जन्म दिएको हुँ र, 10 महिनासम्म मैले गर्भमा धारण गरेँ, कति मैले चाहिँ कष्ट भोगेँ होला, कति प्यास भनिनँ, कति निन्द्रा भनिनँ, आज तिम्रै निमित्त मैले सबैलाई त्याग गरेर चाहिँ आज मैले तिम्रो रक्षा गरेँ, जन्म दिएँ, आज बढाएँ हुर्काएँ। आज जब तिमीले आफ्नो कर्मलाई चलायौ तत्पश्चात चाहिँ हामीलाई छोडेर जाने कुरा गर्दछौ। हेर मेरो के गति होला, म कसरी चाहिँ यस संसारमा रहौँ, आज यस्तो तरिकाबाट दुःख पोख्नतिर लाग्नुहुन्छ। त्यही समयमा फेरि आज बटुक भन्दछन्, हे आमा हेर्नुहोस्, गुरुको सेवा गरेर व्रत जब पूर्ण गर्दछु नि म, तत्पश्चात चाहिँ म 25 वर्षसम्ममा चाहिँ म घर फर्केर आइहाल्छु नि, किन चाहिँ तपाईँ चाहिँ चिन्ता गर्नुहोस्, म सधैँका निमित्त हजुरहरूलाई छोडेर जान कहाँ लागेको हुँ र, 25 वर्षको उमेरमा त म फर्किएर घरमा आउँदछु। हजुरले कुनै पनि प्रकारको शङ्का लिनु पर्दैन। आज त्यस बालकले भन्नतिर लाग्दछन्, जब यस्ता तरिकाबाट हट हट पश्चात त्यस समयमा फेरि त्यहाँ भएका गुरुले पनि भन्नतिर लाग्नुहुन्छ, अरे हे बाबु हेर, तिमीले आफ्नो बुबा आमालाई कष्ट दिएर आज आमाको आँसुलाई चाहिँ आज कुल्चिएर यदि तिमी जान्छौ भने तिमीले गरेको कुनै पनि प्रकारका कार्यहरू सफल भएर जाँदैनन्। त्यसै कारणले गर्दा हेर, तिमी घरमै बस, बुबा आमाको सेवा गर, त्यहीँनिर चाहिँ तिमीले गुरुको सेवा गर, सबै प्रकारका आज विद्याहरूलाई पनि तिमीले आर्जन गर। यसरी चाहिँ तिमीले आफ्नो कुल पितृहरूलाई मान, बुबा आमाको नित्य सेवा गर, तिम्रो चाहिँ कल्याण भएर जान्छ। कुनै पनि प्रकारको परदेशमा तिमीले गइराख्नु पर्दैन, त्यो केवल तिमीले घरमै प्राप्त गर्न सक्दछौ। आज यस्तो तरिकाबाट सम्झाउनतिर लाग्नुहुन्छ। जब सम्झाउँदै रहँदा त्यता भएका सबै प्रकारका इष्ट मित्र बन्धु बान्धवले पनि तिन बटुकलाई आज सम्झाउनतिर लाग्दछन्, हे नानी हो, तिमीहरू परदेश नजाऊ, बाबुआमाको सेवा गर, गुरुको सेवा गर, सबैजनालाई सन्तोक राख, आफू पनि सन्तुष्ट बन, तिमीहरू पितृको पनि उद्धार भएर जान्छ र तिम्रो पनि के हुन्छ, सबै तरिकाको कर्तव्य पुरा भएर जान्छ। यस्ता तरिकाबाट सबैजनाले सम्झाउनतिर लाग्नुहुन्छ, तर पनि आज ती बालकहरू चाहिँ मान्दैनन्। आज चाहिँ उनीहरू सबैलाई बिदा मागेर आज परदेशतिर जानतिर लाग्छन्। लो परदेश जानु पर्यो अरे, लो नानीहरूलाई यसो दही खुवाइदिनु, बिदा गर्नु पर्यो नि।
मलाई
ल दही खुवाऊँ, फलफुल खुवाऊँ, शनि पठायो भरे अमेरिका अस्ट्रेलिया भाग्ला नि किन?
फलफुल खुवाउँ, रमाइलो। लो खुवाउनुहोस्, बिदा गर्नुहोस् छोरालाई।
मामाले त होइन होला बिदा गर्ने।
छोरो कमाउन जान्छु भन्दैछ।
आमाले आमाले
मामा खुवाउनु, बिदा गर्ने आमाले हो नि त। सगुन खुवाउनु परेन, सगुन खुवाउने हो क्या आमाले?
आएन यो गिलासमा सबै।
खाऊ बाबा खाऊ भन्दै खुवाउनु।
खाऊ न, के लजाएको?
ए बाबा खाऊ खाऊ भन्नु न, खै त परदेश जान लागिरहेछ छोरो।
खानुपर्छ, खाऊ। 14 वर्ष वनवास जान खाऊ।
ल खाऊ बाबा खाऊ। ऊ त झोलीमा हाल भाइ, जम्मा जाँदा के खानु पर्यो नि त आमाले दिएको हो।
धेरै ल्याउनु।
अहिले 25 लाख कमाएर लिएर आउँछ भाइ।
अर्का भाइलाई नि दिनु।
ए पल्लो
लो भयो आफ्नो।
आमा भान्जी, आमालाई दिनु पर्यो नि, झोलीमा हालिदिनु न, झोलीमा।
आधा
धेरै कमाएर लिएर आउनु अनि सबैको कल्याण गर्नु।
जज
अनि अष्टकलश गऱ्यो, नुहाउन पठायो, टिका लाउन पनि बस्छन्, हामी त कर्म गरौँ।
लु खाऊ बाबा छिटो खाऊ, परदेश त टाढा छ, समय गइसक्यो।
जानु पर्छ, गाडी छुट्छ।
के लिएर यो सेउलो लिएर होइन,
हो हो घुम्ने हो, घुम्ने हो।
यो सेउलो लिएर सिधै जानु पर्यो कहाँसम्म पुग्यो त्यही।
ठुलो त यिनै रहेछ नि, बाटो देखाउने यिनले त होला नि। अब कहाँ हो कसो हो? हेर कान्छो भाइले खाइसक्यो, जेठो दाइ त जान्न भनेर बस्यो हो क्या, ढिलो खाँदैन। मनै रहेन रहेछ हौ।
होइन, जान्छन् जान्छन्।
अगायो
एकछिन पारिवारिक मोह छ, एकछिन त संसार सम्हाल्नै पर्छ भनेर हिँडिहाल्छन् नि। अब हिँड्न लागेको छन् संसार सम्हाल्न, समाज सम्हाल्नु पर्यो।
अनि
परदेश हेर्दैछन् कताबाट छिरौँ भन्दै।
यतैबाट हो नि त छिर्ने ठाउँ, बाटो त यतै हो नि त, उल्टो जानु पाइँदैन फेरि,
बाटो यतै हो, बाटो यतै हो।
सूर्यको गतिमा
सही बाटो खोजेर जानुपर्छ।
बाटो खुलै छ।
मामाले थाहा पाएर अघि गेटमा बसिरहेको छ।
मामा अघि
मामाले गेट रुममा बसिरहेको छ, उहाँ त पुग्न सकिँदैन भनेर
मामा जानु है मामा।
लो लो उठा उठा भाइ, उठा उठा लो। मामाहरूले रोक्नु अनि यताबाट घुमा लु, परदेश जाऊ बिस्तारो, यसो घुमा लु घुमा।
यता आयो त
ओहो लु मामा
सिधै गेटबाट निस्केर क्रसिङ जाऊ, मामाहरूले ल्याउनुहुन्छ, जाऊ गेट बाहिर जाऊ, कुद कुद कुद।
बटुकहरू अब अध्ययनका लागि गुरुकुलतिर हिँडे।
आइयो नि, ल जाउँ, पुगेर आइयो भने देखियो नि, त्यहाँबाट हेर्नु संसार ठिक छ नि, संसार देख्यौ नि, संसार देखियो, ल देखियो ल अब
फर्काइ गएको।
संसार देखिसक्यो, संसार देखिसक्यो होइन,
ए ए ल
मामाले झिक्नु भयो
संसार देखिसक्यो।
ल ल बटुकहरू
लु हजुरबा हजुरआमा खोइ त, बुबा आमा
छैन पाँचौँ। लु आफ्नो बुवा आमा हजुरबा हजुरआमालाई खुट्टा ढोक।
बटुकहरू झन्डै भागे, यिनीहरू पनि भाग्दैनन् नि।
आमा पनि यता।
ल ल
यो पैसा राखेर ढोक्नु, उहाँहरूले भित्रै फिर्ता गर्नुहुन्छ, थपेर पनि फिर्ता दिनुहुन्छ उल्टै।
ल बुवा आमालाई
बोल बुवा आमालाई।
भाइलाई जाऊ त।
खोइ बा, उहाँ जानु अगाडि छोरोले खुट्टा ढोक्छ, जुत्ता खोलेर जानु।
बुवा बुवा जान्न, उहाँ जान्न पहिले त्यही त
ल आउनु, ल आउनु, ल आउनु, ल
जानु।
लु जुत्ता खोलिदिनु, जुत्ता, उहाँ खुट्टा ढोक्छन्,
यहाँ फोटा खिच्दा भाइ।
ढोकाउनु।
खुट्टा ढोकाउनु पर्यो नि त।
अनि संस्कार दिने नि अहिलेदेखि हो नि, अनि पछि त तुरन्त के।
लु त लु ढोगौँ उठेर हातमा देऊ न पैसा, हातमा देऊ न पैसा, हातमा दे ल।
पैसा हातमा।
10 लाख दिएको छु भन। 10 सय लु आमा, आमा खै ल यो अरू को को हुनुहुन्छ मान्य गर्ने? लु आउनु।
कान्छा कान्छा
मान्य गर्ने अरू को को हुनुहुन्छ भाइले ढोग्नु पर्ने? लु आउनु त, को को हुनुहुन्छ? म त चिन्दिनँ।
यो अनुष्ठान हो, तर जीवन कर्म यस्तै हुनुपर्छ भन्ने संस्कारको आदर्श हो। खै उता उता सानो नानीको बुवा आमा, बुवा हो उता बुवा।
लु ढोगौँ ढोगौँ, को को हुनुहुन्छ मान्य गर्ने?
आउँदै हुनुहुन्छ होला, आउनुभयो,
ए
उता आउनुभयो।
ल
ठुलो बुवालाई पहिले
ल
ठुलो बुवालाई पहिले,
ठुलो बुवालाई
खै त ठुलो बुवाहरू
जानु न, म जानु न,
यहाँ जानु हो ना?
ए भाइ ढोगिसक्यौ?
ल
त्यहाँ हो, त्यहाँ ढोगिहाल्छन् हो त्यहाँ।
आँट्नु पर्दैन ल। परदेशबाट आएको।
हजुरबा,
आमा जान्छ उता।
होला मेरी आमा।
हजुरबालाई खै खै हजुरबा, हजुरबालाई ए
हजुर
ए पैसा त यहाँ छ नि त ठुली आमा।
ए ए ए हजुरबा त खस्नु भयो।
उनीहरूको उहाँको बुवा
ए
फुच्चेको बुवा
ए पल्लो नानीको बुवा चाहिँ
ढोगिसक्यौ भाइ? ढोगिसक्यौ? लु तिलान पानी चन्दन अक्षरा फुल लिएर यहाँ आऊ त। यता आऊ लु।
नयाँ जनै लाउनु पर्यो।
निकाल भाइ यो।
यो पैसा राखेर त त्यहाँ अघि मैले यहाँ साट्दाखेरि 10 रुपियाँ बढी लिन्छु कि।
निकाल्नु त दाजु।
त्यहाँ थप्नै छ नि त, जनै थपेकै छैन।
भाइ त्यो निकाल न, तिम्रो सजिलो हुन्छ तिमीलाई।
तिनवटा अझै थप्नुपर्छ। हो त, फुकाल्नु न,
निकालेर उहाँ
फुकालिदिएन हो त। त्यता पछाडि पछाडि छ,
सेउलीलाई उता राखिदिनु त,
पछाडि छ, पछाडि
भाइलाई उता राख्नु।
जनै खुस्केला नानी।
यो पनि
जन त फुकाएको होइन, राखेको छैन। त्यहाँ मिसाउन त पर्छ के, कहाँ राख्न पाइन्छ? मिसाएको मिसाउँछ नि। लुगा खोल।
लुगा बाहिरबाट भयो नि त यो फेरि खोल्दाखेरि।
ल भाइ हट्टरे ट्याट्टै हिरो भयो। ल मामाहरूले जानु
भान्जाहरूको लागि प्रिय र आदर्श जीवन संस्कार सिकाउने भूमिका अथवा दायित्व मामाहरूको पनि पर्दछ। यसै अन्तर्गत अब बटुकहरूलाई मामाहरूले स्नान गराउनेछन्।
साबुनभित्रै।
हुन्छ हुन्छ, जहाँ नुहाउँदा नि हुन्छ, जहाँ सजिलो हुन्छ त्यहीँ नुहाऊ।
हुन्छ, अब उहिलेको हो भने पँधेरोमै हुन्थ्यो। ल।
यसरी कानेपोखरी एक स्थित दिदीका छोरीतर्फ छोरा लगायत अन्य दुई भाइ किशोरहरू सुसन, दर्पण र समर्पणको उपनयन अथवा व्रतबन्धमा सहभागी हुन आइपुगेको छ। कार्यक्रम सम्पन्न भइसकेको छ। आफन्तदेखि इष्टमित्र, छरछिमेक, निम्ताहरू, महानुभावहरूको भव्य सहभागिता रहेको छ। यस प्रस्तुतिमा सहभागी हुनुभएका महानुभावहरूको सार्थक सम्झनाको रूपमा अथवा ऐतिहासिक सम्झनाको रूपमा अथवा जीवनको एक अविस्मरणीय सम्झनाको रूपमा यो प्रस्तुति रहेको छ। कार्यक्रममा सहभागी हुनुहुने, अनुष्ठानमा सहभागी हुनुहुने महानुभावहरू जसले यो प्रस्तुति हेर्नुहुन्छ र यहाँहरूलाई मनपर्छ लाइक गरिदिनुहोला। साथी अथवा आफन्तसम्म पुर्याउन चाहनुभएमा सेयर गरिदिनुहोला र जीवनको समसामयिक प्रस्तुतिहरू समेटेर राखिने प्रस्तुतिहरू अथवा यस च्यानलका भावी प्रस्तुतिहरू हेर्न चाहनुभएमा च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँहरूको आजको अनुष्ठानको सहभागितालाई, आजको कार्यक्रमको सहभागितालाई र यो प्रस्तुतिमा रहेको सहभागितालाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। अनुष्ठान पछाडि भाइहरूलाई टीका आशीर्वाद तथा सौगात उपहार अर्पण गर्ने कार्यक्रम भइरहेको छ। अन्तमा फेरि पनि कार्यक्रममा सहभागी बन्नुभई यस प्रस्तुतिमा समावेश हुनुभएको, प्रस्तुतिमा पर्नुभएका, देखिनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र आफूलाई आफ्नो आजको सम्झना स्वरूप
नुन त लागेछ नि। ल मिठै छ। ल खाऊ खाऊ।
अन्तमा सम्झनाहरू सुन्दर रीतिले यहाँहरूले यो प्रस्तुति हेरिदिनु फेरि पनि हार्दिक धन्यवाद।